हाम्रो धरान 4 का वडा अध्यक्षज्यूको उपस्थिति रहेछ यहाँ। फेरि एकचोटि जाओस्, एकचोटि। ल। ए धरान 4 का अध्यक्षज्यूको नाचगान भव्य भइरहेको छ यहाँ।
सरकार जिब्रोमा चाड्छ अचार, जिब्रोमा चाड्छ अचार, जनताप्रति साह्रै नै लाचार।
जुन चाहिँ देशभक्ति चाहिँ अब यसरी स्पोर्टमा आउँछ भन्ने कुराहरू त अब गफैले मात्रै हुँदो रहेछ नि त, होइन?
हुन्छ क्या त यो? हो
यो त भएन नि त। हामी त एउटा सामाजिक अभियान त हो, होइन?
हो,
एउटा देशको लागि र धरान समृद्धिको लागि हामी लागि परेको हो।
एक गाडी आएको छ, उहाँ गाडी राखेको छ हामीले गाडी।
एक गाडी आउनु भएको छ है झापाबाट। ओहो, भनेपछि कस्तो धरानमा श्रम चलिरहेको छ भन्ने कुरा भयङ्कर राम्रो।
एकदम हामी त एकदम यो श्रममा त हामी पहिलादेखि बिजी रहेको क्या।
हजुर हजुर
हाम्रो यो दाईहरू
होइन नि, अब यो मेयर साहबले एकदमै राम्रो गरिरहनु भएको छ होइन।
हजुर
यसको लागि अब ठाउँ ठाउँमा पनि अब मेयर साहबको चाहिँ फलो गरिराखेको छ। हामीले पनि हिजो शिव सतासीको रङ्गशाला दुधेमा हिजो हामीले पनि हाम्रो मेयर साहबलाई सम्झेर श्रमदान हिजो गरेर आज यहाँ भौतिक रूपमा चाहिँ उहाँलाई भेट्न आएको।
हजुर हजुर श्रमदान गर्नुभयो। ओहो, उपस्थित भइदिनु भयो है।
यो घडीमा यस्तो मेयर साहब पाउनुभएको छ धराने जनताले। यो घडीमा चाहिँ एकदमै नै धराने जनता चाहिँ एक भएर चाहिँ उहाँको पछाडि विकासमा पछाडि लाग्यो भने धरानले धेरै प्रगति उन्नति गर्छ है।
हस्।
खोला बगरैभरि कतै नाचगान भइरहेछ, कतै खानापिना पाकिरहेछ। यी म भने आजको श्रमदातालाई पानी वितरण गरिरहेछु। यो 115 कार्टुन पानी 17,250 को यो पानी चाहिँ आजको श्रमदातालाई हाम्रो नाना शान्ता राई, भेना साङ्गराज राई र उहाँको छोरा प्रसन्न राई, बुहारी मेनुका गुरुङको पहिलो सन्तान केन्सिन राईको जन्मदिनको उपलक्ष्यमा 55,000 मलाई पठाइदिनु भएको थियो।
हो,
जसले गरेको पनि राम्रो कामको लागि मैले भने पार्टी, जाति, क्षेत्र र धर्म भन्दा त्यो टोपी नै फुकालेर श्रमदान अभियानमा लाग्नुपर्छ। म माओवादी भएको कारणले गर्दा श्रमदान अभियानमा हर्क साम्पाङमा लाग्नु भनेको मैले मेरो माओवादीको टोपी ऊ पर यहाँनिर श्रमदानमा आउनु ऊ पर खोलेर आएको हो म। त्यसो भएको कारणले गर्दा यो चाहिँ सबै चाहिँ जातिहरूले, सबै पार्टीहरूले, सबै धर्मले, सबै क्षेत्रहरूले, सबै चाहिँ समूहहरूले राम्रो पाटोको चाहिँ सिको गर्नुपर्छ। त्यो सिको गरेको कुराले गर्दाखेरि म हर्क साम्पाङको मेयर साहबको श्रम अभियानमा आज 12औं पल्ट कोका खानेपानी दुईमा 12औं पल्ट 60-65 जना लिएर आएको छु।
यो मैले कसरी काम गरेँ होला यो भिरमा, होइन? मलाई केले प्रेरित गर्यो होला, म किन उत्साहित भयो होला, मलाई कसले झकझकायो होला? कहिलेकाहीँ क्वेसनहरू आउँछ क्या, म किन श्रमदानमा यति साह्रो भिजेर लागिरहेको छु, होइन?
3 दिन जस्तो पनि लाग्दैन, 2 दिन जस्तो मेन्टेन भइहाल्छ। तर गर्न पर्यो, गऱ्यो भने अब पानी आइसकेको अवस्था छ। तर हामीले पाइपको कुराहरूमा गरिरहँदाखेरि विभिन्न ठाउँबाट मलाई, जस्तै मेरो हङकङबाट र युकेबाट आउने पैसा करिब।
एकदमै आज एकदमै एकदमै खुसी छौँ हामी, किनभने परिश्रमको फल यसरी चाहिँ अब त्यसले हामीले यसरी सर्लक्कै कोकाको पवित्र जलले।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने यो मेरो पछाडि देखिरहनु भएको छ, योभन्दा अगाडिको भिडियोबाट थाहा पाउनुभयो तपाईँले कोका खानेपानीको लागि विशाल सेलिब्रेसन भइरहेको छ, एउटा उत्सव भइरहेको छ, उत्सवमय छ यतिखेर। यहाँ पछाडि देखिरहनु भएको छ मेरो पछाडि होइन। तर पनि चाहिँ म कता कता यो कोकाबाट पानी आउनु विकास होइन र दर्शक महानुभाव होइन। र यतिखेर हाम्रो मणि दाजु हुनुहुन्छ, म दाजुसँग थोरै कुराकानी गर्छु। मेयर साहबले स्याम्पू लगाइदिएपछि कपाल कति राम्रो सिल्की भएको दाजु होइन, आराम हुन्छ दाजु?
एकदम सिल्क, एकदमै आराम छ। नमस्ते।
दाजु यो आज एउटा खुसी साटासाट गरेको बेला तपाईँ हामीले भोट दिएको मेयर बाहेक अरू त देखिँदैन त, के पो भयो भाइ?
अब यस्तै हो, यो जो देशभक्ति हुनुहुन्छ नि उहाँ मात्र यो प्रति चाहिँ अलिक लागिराख्ने, तर खासै त्यति देखिएन।
हजुर,
देशभक्ति त देशभक्ति नै भन्नुहुन्छ, तर स्पोर्टमा देखिँदैन क्या।
ओहो,
कुन चाहिँ देशभक्ति चाहिँ अब यसरी स्पोर्टमा आउँछ भन्ने कुराहरू त अब गफैले मात्रै हुँदो रहेछ नि त, होइन?
के भएर यस्तो हुन्छ क्या त यो? ओहो
यो त भएन नि त। हामी त एउटा सामाजिक अभियान त हो, होइन?
ओहो,
एउटा देशको लागि र धरान समृद्धिको लागि हामी लागि परेको हो।
हजुर,
त्यसै कारणले यो चाहिँ कस्तो भने जो लिडरसिप स्पोर्टमा लिडर गर्नुहुन्छ उहाँलाई हामी मान्दछौँ। काम भनेको विकास भने त्यसरी चाहिँ जाने हो क्या। तर यो गफै मात्रै गरेर त केही होला जस्तो लागेन हामीलाई, होइन?
विश्वास पनि लागेन।
विश्वासै छैन, नदिएको पनि होइन। योभन्दा अगाडि हामीलाई सबै जाने जात भात नभनिकन हामी एउटा सिस्टममा गएको थियौँ र त्यो पार्टी भनेको आफ्नो ठाउँमा छ, तर विकास भनेको सबैको हो नि त। सबै धराने जनताको लागि विकास गरौँ भन्ने एउटा क्षमता र मानसिक भएको चाहिँ हामीले मेयर हर्क साम्पाङ जिल्ला मात्रै देख्यौँ एकदमै।
हस्, धन्यवाद दाजु, धन्यवाद दाइ। दर्शक महानुभाव, यतिखेर हाम्रो धरान 4 का वडा अध्यक्षज्यूको उपस्थिति रहेछ यहाँ। फेरि एकचोटि जाओस्, एकचोटि। ल ल, ए धरान 4 का अध्यक्षज्यूको नाचगान भव्य भइरहेको छ यहाँ।
साह्रै नै लाचार।
हो है,
सरकार जिब्रोमा चाड्छ अचार, जिब्रोमा चाड्छ अचार, धराने जनताप्रति साह्रै नै लाचार। श्रमदाता कता हिँडेको, कता हिँडेको, श्रमदानमा हेर्नुहोस् हजुर एकता बढेको।
यो अन्त अर्ग्यानिक अर्ग्यानिक
सबै झापाबाट आउनु भएको टिम यहाँ कभर गर्दै यता यहाँ।
है। ल, धरानका जनप्रतिनिधिहरू वडा अध्यक्षमा मैले धरान 4 का वडा अध्यक्ष बाहेक अरू देखेको छुइनँ, तर यति टाढा टाढाबाट सेलिब्रेसन गर्न आउनु भएको छ। नमस्कार हजुर, यहाँको शुभ नाम, कहाँबाट आउनुभयो?
महेश्वर, हामी झापा शिव सदस्यबाट।
झापाबाट सेलिब्रेसन गर्न आउनुभयो। धरानको अरू जनप्रतिनिधि वडा अध्यक्षहरू आउँदैनन्, एकजना वडा अध्यक्ष आउँछन्, तपाईँहरू त्यहाँबाट आउनुभयो है, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ हामी अब विशेष चाहिँ हामी श्रमदान भनेर आएको हो होइन आज।
हजुर हजुर,
तर आज चाहिँ लगभग लगभग यहाँ चाहिँ कार्यक्रम रमाइलो रहेछ होइन, त्यही पनि अब ठिकै छ, कुनै दिन फेरि आउँला।
रहेछ। हजुर,
अब जोडिराख्ने नै छौँ श्रममा।
कतिजना टिम आउनु भएको छ?
हामी एक गाडी आएको छौँ, उहाँ गाडी राखेको छौँ हामीले गाडी।
एक गाडी आउनु भएको छ है झापाबाट। ओहो, भनेपछि कस्तो धरानमा श्रम चलिरहेको छ भन्ने कुरा भयङ्कर राम्रो।
हजुर एकदम, हामी त एकदम यो श्रममा त हामी पहिलादेखि बिजी राखेको क्या। यो हाम्रो यो दाईहरू हामी
हजुर, हजुर हजुर,
हामी कति 20देखि लिएर 60-70 वर्षको उमेरसम्म आएको छौँ।
हस्, धन्यवाद। यता दाजुसँग, दाजु नमस्कार, सेवा हजुर, यहाँको शुभ नाम दाजु?
ल नमस्कार हजुर, मेरो अमरबहादुर यङयाङ हो, शिव 87।
दाजु झापाबाट आउनुभयो, शिव 87बाट।
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ यो माहौल देखेर आज?
अब यो म त अब म प्राय गरी यो युट्युबमा हेरिरहन्छु कि सधैँको भन्दा अलिक कमी पो देखेँ आज मान्छे।
मान्छे सेलिब्रेसनमा यो यति राम्रो सेलिब्रेसन भइरहेको छ, मेयर मात्रै हुनुहुन्छ, धरानको 20वटा वडा अध्यक्षहरू देखिनु न, तपाईँहरू झापाबाट बरु आउनुभयो, किन पो यस्तो हुन्छ दाजु यो?
यो चाहिँ होइन नि, अब यो मेरो साहबले एकदमै राम्रो गरिरहनु भएको छ होइन।
हजुर,
यसको लागि अब ठाउँ ठाउँमा पनि अब मेयर साहबको चाहिँ फलो गरिराखेको छ। हामीले पनि हिजो शिव 87को रङ्गशाला दुधेमा हिजो हामीले पनि हाम्रो मेयर साहबलाई सम्झेर श्रमदान हिजो गरेर आज यहाँ भौतिक रूपमा चाहिँ उहाँलाई भेट्न आएको उपस्थित भयो।
ए हजुर हजुर, श्रमदान गर्नुभयो, ओहो, उपस्थित भइदिनु भयो है। के छ के त्यस्तो मेयर हर्क साम्पाङमा?
हर्क साम्पाङमा एकदमै यो चाहिँ मलाई पनि अचम्म लागिराखेको छ है, किनभने पैसा दिन्छु भनेर काम बोलाउँदा पनि मान्छे आउनै नै मान्दैन होइन।
हजुर, आउँदैन,
यो समयमा उहाँले चाहिँ श्रममा चाहिँ लाखौँजना हजारौँ मान्छे चाहिँ उतारिराख्नु भएको छ, बोलाउँदा आइहाल्छ।
बोलाउँदा आइहाल्छन्,
यो चाहिँ मलाई पनि उहाँमा केही दैविक शक्ति पो छ कि भन्ने पो मलाई त भित्रबाट लागेको छ।
त्यस्तो पनि हुन्छ अरे नि त होइन?
हुन्छ, किनभने त्यो दैविक शक्ति भएको मान्छेले भनेको कुरा एकदमै भनेको कुरा भने गरेरै छोड्छ होइन। अब मेरो साहबले अहिले यो गर्छु भनेको गरेरै छोडेको छ। अब हामी युट्युबमा त म त हेरिरहन्छु नि त, आज बिहान दिउँसो बेलुका एकचोटि नहेरी मलाई निन्द्रा लाग्दैन।
ओहो ओहो, त्यस्तो है। भने धरानमा मेयर हर्क साम्पाङ काम गर्ने मेयर पाइयो धरानेले।
हजुर हजुर, धरानले चाहिँ एकदमै मेरो साहब धराने जनताले पाएको छ है।
हजुर हजुर,
अब अझ यहाँ धरानेवासीहरूले पप्पी बाबुलाई चाहिँ अझ सहयोग चाहिँ उहाँले चाहिँ सहयोग चाहिँ पाउनुभयो भने अझ योभन्दा ठुल्ठुलो या विकासहरू उहाँहरूले गर्दै जानुहुन्छ। तर अब यो समय छ, यो एउटा धरानले एउटा मेयर पाउनु भएको छ। यो समयमा धराने जनता जुरुक्कै उठ्नुपर्छ। भोलिभरिको के हो, के हो, के हुन्छ त्यो टुङ्गो हुँदैन इलेक्सनको।
के हुन्छ हुन्छ? हजुर,
बा यहाँ अब स्थानीय तहमा नउठेर बा केन्द्रमा भरे जाने इच्छा होला उहाँको, होइन? अब त्यो इच्छा अनुसार भोलि इलेक्सनमा उठ्नुहुन्छ, भोलि हार्नु नि सक्नुहुन्छ, होइन? त्यसैले गर्दाखेरि यो घडीमा यस्तो मेयर साहब पाउनुभएको छ धराने जनताले। यो घडीमा चाहिँ एकदमै नै धराने जनता चाहिँ एक भएर चाहिँ उहाँको पछाडि विकासमा पछाडि लाग्यो भने धरानले धेरै प्रगति उन्नति गर्छ है।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद दाजु।
मेरो यति हजुर।
यतिखेर चाहिँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, धरान 4को अध्यक्ष। शिव नाना के भन्दै हुनुहुन्थ्यो?
हजुर, आजको हाम्रो 321 दिनमा कोकाहा २ को पानी हाम्रो सर्दुरा कोकाहाको सिरानमा आइपुग्यो, के अरे दोभानमा आइपुग्यो। खोला बगरैभरि कतै नाचगान भइरहेछ, कतै खानापिना पाकिरहेछ। यी म भने आजको श्रमदातालाई पानी वितरण गरिरहेछु। यो 115 कार्टुन पानी 17,250को यो पानी चाहिँ आजको श्रमदातालाई हाम्रो नाना शान्ता राई, भेना साङ्गराज राई र उहाँको छोरा प्रसन्न राई, बुहारी मेनुका गुरुङको पहिलो सन्तान केन्सिन राईको जन्मदिनको उपलक्ष्यमा 55,000 मलाई पठाइदिनु भएको थियो खाना खुवाइदिनुहोस् भनेर। तर आज एकैजनाकोले खाना खुवाउनु पुगेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ छुट्टै हाम्रो नातिको जन्मदिनको उपलक्ष्यमा हाम्रो अध्यक्षज्यूलाई मैले वितरण गरेँ।
ल ल अध्यक्षज्यू, यो उपहार। हस्
सबैजनालाई लिनुहोस्।
हस्
केन्सिन हाम्रो नातिको जन्मदिनको उपलक्ष्यमा पानीमा चाहिँ 115 कार्टुन पानी वितरण गरिराखेको छु हाम्रो नातिलाई जन्मदिनको उपलक्ष्यमा।
दिदी, अब एउटा कुरा सोध्नु मन पर्यो क्या, अब यो यतातिर गीत गाना बजाना बजिरहेको छ कि दिदी, यो यत्रो खुसी हो नि, जनप्रतिनिधिले त आखिरी विकास गर्ने त यही भनेको छ नि त, पानी ल्याउने बाटोघाटो।
हजुर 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 हजुर।
खै त हामीले भोट दिएको 4 नम्बर 4को वडा अध्यक्ष र मेयर मात्रै हो हामीले भोट दिएको
पानी सबै होइन, सबैभन्दा हामीले चुनेका हाम्रा नेताहरूले जनतालाई जनताको निम्ति काम गर्ने, जनतालाई सेवा दिने अनि सकेको आफ्नो बलबुत्ताले भ्याएको आफ्नो बुद्धि विवेक चलाएर आफ्नो ठाउँको विकास गर्ने, जनतालाई चाहिँ खुसी पार्ने, जनताको हकहितको निम्ति काम गर्ने भनेको चाहिँ मात्रै धरानमा चाहिँ दुईजना मात्रै रहेछ क्या। मेयरहरूका हाम्रो धनबहादुर राई मात्रै रहेछ क्या।
है।
हजुर, अब सबैभन्दा मान्छे सबैभन्दा दैनिक उपभोग्य सामानमा हामी जिउनको निम्ति पानी चाहिन्छ।
भनेपछि यो हजुर हजुर हजुर
म सधैँ भन्ने गर्छु, जब हामी गर्भमा बाउ र आमाको कार्मिक सम्बन्धको कारणले गर्दाखेरि बच्चा जन्मिन्छ, हाम्रो यो संसारमा सुनौलो अवसर देख्ने मौका चाहिँ बाउ र आमाको कार्मिक सम्बन्धको कारणले गर्दा। जब बाउ र आमाको कार्मिक सम्बन्ध भएपछि बच्चाको गर्भ बस्छ, गर्भ बसेदेखिको त्यो बच्चालाई चाहिँ विकसित हुनुको निम्ति आमाको शरीरमा पानी छैन भनेदेखि त्यो बच्चाको विकासै हुँदैन क्या। पानी त्यस्तो आवश्यक चिज हो के। हामी बिहान उठेदेखिको हामी सुत्नुन्जेलसम्म हामीलाई पानी नै चाहिन्छ हरि, होइन त?
हो हो
भने पानी नै हो भनेर भनिन्छ नि त। अनि पानी छैन भनेर हाम्रा जनप्रतिनिधिहरू भनेर भन्नुहुन्छ। आज पानी आएको उपलक्ष्यमा उहाँलाई चाहिँ निमन्त्रणा पठाउनु पर्ने थिएन त। पानी कसरी आएछ भनेर यसो अवलोकन गर्नु आउँदाखेरि के हुन्थ्यो त, होइन?
हजुर हजुर हो, तर आउनु भएन,
केही हुँदैन थियो त, होइन? तर आउनु भएन।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले धराने जनताको हकहितको निम्ति काम गर्दा यसरी विकास गर्नुहुने रहेछ, होइन?
यसरी विकास गर्नुहुने रहेछ
त्यसले गर्दाखेरि यो चाहिँ एउटा तपाईँहरूलाई चिन्ने एउटा पाठ हो, एउटा पाठ हो।
है, जनतालाई चाहिँ के भन्नुहुन्छ?
जनतालाई अब के गर्नु, स्थानीय सरकारमा, स्थानीय निर्वाचनमा पार्टी, स्थानीय निर्वाचनमा चाहिँ पार्टी होइन व्यक्ति हेरेर भोट दिने हो। तर व्यक्ति नै हेरेर भोट दिनु भए पनि, पार्टी नै हेरेर तपाईँले भोट दिएर जिताउनु भए पनि आज तपाईँले चुनेर पठाउनु भएको तपाईँको नेताले चाहिँ तपाईँहरूको वार्डमा केही गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले सिकाउनु पर्दैन र हामीले त्यो बारेमा हामीले वर्णन गरिराख्नु पनि पर्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफूले चुन्नुभएको नेताहरूको बारेमा चाहिँ सायद चिन्तन मनन गर्नुहोस् भनेर भन्न चाहन्छु। त्योभन्दा म धेर बोल्न चाहदिनँ।
हस्, धन्यवाद दिदी। यतिखेर मसँग फेरि जोडिनु भएको छ धरानमा मेयर हर्क साम्पाङले एकातिर श्रमदान गरिरहँदा धरानको नगरकोटमा श्रमदानको अभियन्ताको रूपमा अगाडि बढिरहने एकजना निरन्तर लागिरहने व्यक्ति सन्तोष दाजु, सन्तोष लिम्बू।
हजुर नमस्कार, अभिवादन, आराम छु, कुशल छु, तपाईँको के छ?
दाइ नमस्कार, आराम हुनुहुन्छ? ठिक छ दाजु, तपाईँ त दलको मान्छे तर पनि श्रमदानलाई निरन्तरता दिइरहनु भएको छ कि स्वतन्त्रले मात्रै श्रमदान गर्छ भन्थे?
हजुर होइन, त्यो यस्तो हो, अब स्वतन्त्रले मात्र पनि श्रमदान गर्ने होइन र दलकोले मात्र माओवादीले हामीले जनयुद्धमा श्रमदान अभियान चलाएको हो भनेर त्यो चाहिँ इतिहासलाई देखाएर हामी श्रमदान गर्ने हाम्रो पार्टी हो भनेर त्यो पनि अर्थ छैन। स्वतन्त्रले गरोस् या माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जसपाले, रासपाले, अहिले भएका सबै पार्टीहरूले गरून्, जसले गरेको पनि राम्रो कामको लागि मैले भने पार्टी, जाति, क्षेत्र र धर्म भन्दा त्यो टोपी नै फुकालेर श्रमदान अभियानमा लाग्नुपर्छ।
हो,
म माओवादी भएको कारणले गर्दा श्रमदान अभियानमा हर्क साम्पाङमा लाग्नु भनेको मैले मेरो माओवादीको टोपी ऊ पर यहाँनिर श्रमदानमा आउँदा ऊ पर खोलेर आएको हो म। त्यसो भएको कारणले गर्दा यो चाहिँ सबै चाहिँ जातिहरूले, सबै पार्टीहरूले, सबै धर्महरूले, सबै क्षेत्रहरूले, सबै चाहिँ समूहहरूले राम्रो पाटोको चाहिँ सिको गर्नुपर्छ। त्यो सिको गरेको कुराले गर्दाखेरि म हर्क साम्पाङको मेयर साहबको श्रम अभियानमा आज 12औं पल्ट कोका खानेपानी 2मा 12औं पल्ट 60-65 जना लिएर आएको छु।
यो एउटा कुरा चाहिँ कस्तो भने नि सन्तोष भाइ, आज यस्तो खुसीको सेलिब्रेसन भइरहेको छ, खुसी बाँडिँदैछ, दुःख लाग्दो।
हो हजुर,
धरानमा कतिजना वडा अध्यक्ष?
20 जना।
20 जनामा 19 जना खोइ 4को अध्यक्ष मात्रै हुनुहुन्छ।
त्यो चाहिँ गलत। अब यसो छ, मैले त के भने अब उहाँ
गलत भनेपछि कुन अर्थमा गलत?
गलत के हो भने चाहिँ खाने खङ्ग्रङ्ग सुकेको, अघि एउटा मेयर साहबको त्यो एउटा शब्दलाई मैले सापट्टि लिँदा खङ्ग्रङ्ग सुकेको महाखडीको टाइममा कोका खानेपानी 2बाट चाहिँ यो पानी आएको छ।
पकुवा
के पकुवा भनेर आइरहेछ, के चाहिँ के यो चाहिँ स्वतन्त्रहरूले मात्र खाने हो त?
केटाकेटी पौडी खेलिरहेछन्
त्यो एमालेलाई पानी चाहिँदैन, त्यो काङ्ग्रेसलाई पानी चाहिँदैन, त्यो राजावादीलाई पानी चाहिन्छ चाहिँदैन, त्यो वडाध्यक्षलाई चाहिन्छ चाहिँदैन, पानी चाहिन्छ चाहिँदैन? पानी चाहिँ के मेयरले मात्र खाने हो, यो श्रमदाताले मात्र खाने हो? मैले यस अर्थमा यो जसले सुकै गरेको यो राम्रो कामको लागि ऐतिहासिक काम भनेको छु मैले। यो ऐतिहासिक काममा उहाँहरू सहभागी नहुनु गलत हो क्या, मैले यो गलत हो भने हो।
है,
गलत यो कदममा चाहिँ तपाईँहरूले, जनताले तपाईँहरूलाई मूल्याङ्कन गर्नेछन्, भोलि खोजिरहेछन् तपाईँहरूलाई।
जनताले यहाँ खोजिरहेछन्,
एकजना चाहिँ हाम्रो धनबहादुरजीलाई म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, धनबहादुर 4 नम्बरको वडाध्यक्षलाई होइन। उहाँले म मेरो पनि जस्तै अभियान जस्तै म माओवादीको प्रदेश सदस्य हुँ, मैले पनि त्यो पर पार्टीको खोलो चाहिँ मेरो टोपी पर राखेर आए जस्तो उहाँले पनि एमालेको टोपी पर राखेर आउनु भएको छ। उहाँलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। बाँकी 19 चाहिँ जना वडाध्यक्षहरू तपाईँहरू मेयर साम्पाङ धरानका प्रमुखले चाहिँ खानेपानीको यत्रो चाहिँ उपलब्धिमूलक ढङ्गले आउँदाखेरि तपाईँहरूको आफ्नो तपाईँ मेरो र मेयरको पनि त चाहिँ समस्याहरू बिचमा विगतमा भएकै हो त।
विगतमा भएकै हो त।
तपाईँ हाम्रो डिबेट विभिन्न इस्युहरूमा चाहिँ हुन्छन्, चाहिँ त्यहाँनिर विमति हुन्छन्, तर राम्रो काममा त साथीहरू आउन आइदिउँ क्या।
हो।
काङ्ग्रेस नभनौँ, एमाले नभनौँ, चाहिँ कुनै जाति धर्म क्षेत्र हिन्दू क्रिस्चियन चाहिँ किराँत नभनिकन होम्यौँ क्या यस्तो काममा चाहिँ। त्यसो भएको कारणले तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, आज चाहिँ चैते दसैँको दिनमा, आज यो पानी चाहिँ झरेको दिनमा, यो सेलिब्रेसन भएको दिनमा तपाईँहरू धरान बनाउनुहुन्छ भने बाँकी रहेको अब 84 आउन अझै बाँकी छ, त्यो बाँकी रहेको दिनहरूमा मेयर साम्पाङका राम्रा कामहरूमा तपाईँहरू सहकार्य गरेर जानुको विकल्प छैन। होइन भने जनताले तपाईँहरूको हिसाब किताब गर्नेछन् आगामी दिनमा।
अर्को कुरा चाहिँ कस्तो तपाईँले अत्यन्त मलाई घत लाग्ने कुरा के गरिदिनु भयो भने नि, तपाईँको अहिले चाहिँ एउटा पानी यत्रो झरिरहेको छ है, वडा अध्यक्ष 20 जना मध्येमा 19 जना त आएनन् होइन, आफ्नो ठाउँमा छ, तर प्रदेश सांसदहरू पनि हुनुहुन्छ होइन, सङ्घीय सांसद नहुनु होला यहाँ, प्रदेश सांसदहरू के यो पानी आउँदाखेरि चाहिँ खुसी मान्नुपर्ने अथवा उहाँहरूले पनि यसबारेमा त केही गर्नु पर्थ्यो नि त होइन र?
हो हो हो, आएन, हो हो हो, होइन त्यो कुरामा तपाईँले एकदम जायज र उचित प्रश्न तपाईँले यो मानेमा उठाउनु भयो कि मेयर साम्पाङ भन्दा पनि चाहिँ त्यो सिनियरिटीको हिसाबबाट उहाँहरूको चाहिँ
बोलाउँदा मात्रै आउनु पर्ने हो र? ल राम्रो काम गर्नुभयो है भनेर स्याबासी दिनुपर्छ पर्दैन?
होइन, त्यसमा चाहिँ यसो छ नि त, त्यसमा चाहिँ प्रदेशका सांसदहरूले चाहिँ राम्रो काम, धन्यवाद दिने कुरा त चाहिँ सहभागी हुने कुरा त छोडिदिउँ, धन्यवाद दिने कुरो पनि उहाँले गर्नु भएको छैन। म एउटा कुरा के क्लियर पार्न चाहन्छु भने मेयर साम्पाङको चाहिँ सकारात्मक कुराहरूलाई हामीले कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा उहाँले कोअर्डिनेसन कोअपरेसन गर्ने कुरामा गर्नुभएको छैन भन्ने ती सांसदहरूको मुखबाट मैले सुनेको थिएँ, ती जनप्रतिनिधिहरूको मुखबाट सुनेको थिएँ। तर चाहिँ त्यसो हो भने हामीले जहिले तहिले चाहिँ हाम्रो मान मात्र खोजिरहने, जहिले तहिले कोअपरेसनको चाहिँ कोअर्डिनेसन खोजिरहने, प्रदेशका सांसद साथीहरू, प्रतिनिधि सभाका सांसद साथीहरू चाहिँ तपाईँहरूलाई त जनताले कहाँ कहाँ समस्या छ चाहिँ खोजेर समाधान गर भनेर पठायो नि त, कानुन पनि बनाऊ भन्ने हो, तर नेपालको सन्दर्भमा प्र्याक्टिसमा त चाहिँ विकासमा काम पनि गर भनेर पठाएको हो नि त।
हो हो।
त्यसो हुँदाखेरि मेयर साम्पाङले जेसुकै होस् विमति होला, आफ्नो ठाउँमा राखिदिउँ क्या त्यो, तर राम्रो कामको लागि चाहिँ धरानका चाहिँ चारका वडाध्यक्ष धनकुमार राई जस्तो हामी सहभागी भए जस्तो तपाईँहरूले चाहिँ आइदिनु पर्ने हुन्छ। तब पो जनताले वास्तवमा हर्क साम्पाङले गरेका राम्रा कामहरूको सन्दर्भमा चाहिँ निर्वाचित संसदहरू नै आफै आए भनेर काम गर्यो भन्ने वातावरण अनि पो सिर्जना हुन्छ त। अब तपाईँहरू चाहिँ आउने हुन कसरी हुन्छ त? यो प्रश्न त तपाईँहरूलाई मैले गर्न चाहेँ, तपाईँहरू सजग हुनुहोस् है यो कुरामा।
भनेपछि सन्तोष लिम्बूको गम्भीर प्रश्न, मेयर हर्क साम्पाङले के पानी ल्याउनु र श्रमदान चलाउनु गलत हो?
हो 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 हो, त्यो तपाईँहरूले चाहिँ यो कुरामै तपाईँहरूको चाहिँ मैले भनिरहेको छु नि, हर्क साम्पाङको सन्दर्भमा एउटा मलाई बोल्न जहिले पनि बोलिरहन मलाई मन लाग्छ, पछिल्लो समय बोलौँ भन्दैछु।
होइन?
दुईटा कुरा छ हर्क साम्पाङको सन्दर्भमा। एउटा, हर्क साम्पाङलाई सिद्ध्याउनेहरू एकातिर छन्, अर्को हर्क साम्पाङलाई चाहिँ अन्ध ढङ्गले चाहिँ सपोर्ट गर्नेहरू छन्। यो दुईटा कुराले हर्क साम्पाङलाई सिद्ध्याउँछ। तर हामी जस्तो मान्छेहरू हर्क साम्पाङलाई मैले किराँतीहरूको एक कुशल नेता भनेर पनि एकपल्ट बोलेको थिएँ, किनभने तर हर्क साम्पाङ मान्छे नै हुन् नि, उहाँको पनि त लिमिटेसन हुन्छ, समस्या हुन्छन्। तर हर्क साम्पाङलाई जोगाएर, हर्क साम्पाङलाई जहिले पनि संरक्षण गरेर, सम्वर्धन गरेर हर्क साम्पाङको लिडरसिपलाई अगाडि बढाउँदाखेरि यो समाजलाई फाइदा हुन्छ, यो समाजको अगाडि बढ्न सक्छ भनेर हर्क साम्पाङलाई हामीले आलोचना गर्ने हो। राईवादी भयो भन्ने कुरा आइरहेछ, हामीले आलोचना गर्ने हो, उहाँको चाहिँ सर्टेन उहाँको चाहिँ ग्रुप स्वतन्त्रवादी भन्ने कुरा आइरहेछ। तर हामीले आलोचना गर्दाखेरि हर्क साम्पाङ सिद्धिने गरी होइन, हर्क साम्पाङ जस्तो लिडरसिपलाई रचनात्मक तरिकाले अगाडि बढाउनका लागि हामीले हर्क साम्पाङको चाहिँ स्ट्यान्ड लिनुपर्छ। राम्रा पाटाहरूकोमा स्ट्यान्ड लिन म माओवादीको प्रदेश सदस्य सन्तोष लिम्बूले नै स्ट्यान्ड लिन्छु ल।
है
यो कुरा राख्न चाहन्छु। अर्को अन्धभक्त साथीहरू भनेर पनि कुरा आइरहेछ, मलाई गाली पनि गर्छन् होला यो शब्द प्रयोग गर्दाखेरि, गाली गर्न म सहन तयार छु होइन, तर अति ब्लाइन्डली चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्नु हुँदैन, त्यसले पनि हर्क साम्पाङलाई बिताउँछ।
है,
भएको कारणले यो कुरा मैले राख्छु र यी कुराहरू गर्दै जाँदाखेरि हामीले केन्द्रमा राख्ने कुरो चाहिँ विकास निर्माण हो, केन्द्रमा राख्ने कुरो चाहिँ हर्क साम्पाङकै सापट्टि लिँदाखेरि यहाँको प्रकृति बनाउने हो, यहाँको प्रविधि बनाउने हो, यहाँको संस्कृति बनाउने हो र यो देश र नेपालको चाहिँ एउटा धरानलाई चाहिँ एउटा नमुना धरान बनाएर यसको नमुना जस्तै गुजरातको मोडल मोदीले गरे जस्तै भोलि गुजरातमा सफल प्रयोग गरिसकेपछि चाहिँ इन्डियामा मोदी तेस्रो कार्यकालमा पनि अहिले चाहिँ आदर्श इन्डिया चाहिँ इन्डियाको आदर्श चाहिँ प्रधानमन्त्रीका रूपमा विश्व नेताको रूपमा परिचित भए जस्तै हर्क साम्पाङले यी कुराहरूमा हामीले संयमताका साथ अगाडि बढाएर उहाँले चाहिँ उहाँको रिजर्भेसन भएका कुरालाई सुधारेर आलोचनात्मक हामीले सुधारेको कुरा अगाडि बढाउनु भयो भने उहाँ नेपाल देशको प्रधानमन्त्री बन्न केही बेर लाग्दैन। म यो कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
सोध्ने।
दर्शक महानुभाव, यो क्वेसन सोध्ने कुरा गर्दै हुन्थ्यो हाम्रो मनोज सर, मनोज बस्नेत।
हजुर
धरानको अभियानमा अत्यन्त सक्रिय, खतरा भिरमा पाइप तान्ने, जुत्ताको कुरा आज म देखाउँदिनँ, जुत्ता पनि उहाँको खतरा ग्रिपवाला छ। मनोज सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम।
आज कति एक्साइटेड हुनुहुन्छ?
कस्तो क्या त्यो हुन्छ नि, एउटा ठुलो जित हासिल गरेको जस्तो लाग्छ क्या मलाई,
एउटा योद्धाको मोर्चा जिते जस्तो अनुभूत हुन्छ है?
जितेको जस्तो, एउटा वारै जितेको जस्तो लाग्छ। किनभने पहिला यो कोकाको पहिलो ल्याउँदा पनि त्यस्तै भएको थियो होइन, आमा डरलाग्दो काम गरिएछ सोच्दा क्या, अब त्यो भिड एक दुईजना मान्छेले सम्भवै हुँदैन नि त्यो होइन।
हजुर।
म सोच्दा अनि
यता गयो एउटा डाँडाबाट छट्टै फेरि भित्र कुना पसेको गएको थिएँ, त्यो डाँडाबाट निस्क्यो फेरि त्यस्तै कुना होइन?
पछि गएको अनि मुनि यस्तो आउँछ, कहीँ कहीँसम्म भन्ने नै देखिएन क्या होइन, त्यत्रो 44 किलोमिटरमा।
हजुर।
अनि अचम्म लाग्छ। अनि यस्तो हेर्छ आएर आज अघि यो पानी झर्दा पनि यसरी क्या मजाले हेऱ्यो, हामीले नै गरेको हो जस्तो लाग्छ क्या। अनि यसो हेर्छु अनि फर्केर मेयरतिर हेर्छु क्या, हाम्रो मेयर हर्कराज साम्पाङज्यू, अनि यसो हेर्छु उहाँ नभएको त यो सम्भव थिएन भन्छु। फेरि अनि उहाँ जस्तो मान्छे पनि जन्मिँदो रहेछ, एउटा धरान एउटा एकपल्ट एउटा सम्पूर्ण जनताको मन जितेको छ, जसले विकास र होइन पोजिटिभ कुराहरूको सकारात्मक सोचको कुरा गर्छ, उहाँहरूको त मन एकदम जित्नु भएको छ नि त उहाँले।
है, जुगमा एकपटक
र उहाँ जस्तो मान्छे पनि हुँदो रहेछ भन्ने लाग्छ क्या। अनि मैले कसरी काम गरेँ होला यो भिडमा, होइन, मलाई केले प्रेरित गर्यो होला, म किन उत्साहित भयो होला, मलाई कसले झकझकायो होला, कहिलेकाहीँ क्वेसनहरू आउँछ क्या, म किन श्रमदानमा यति साह्रो भिजेर लागिरहेको छु होइन भनेर यसो सोध्छु, अनि यसो फर्किन्छु, मेयरलाई देख्छु क्या, अनि झन् गर्नु मन लाग्छ मलाई।
है। मनोज सर, एउटा कुरा, यो भिडमा आज सर्दु र यो पकुवाको दोभानमा मेला लागेको छ, यता पञ्चे बाजा उता स्पिकर, अनि मेयर साहबले सबै श्रमदातालाई चाहिँ स्याम्पू लाएर नुहाइदिनु भयो है।
हजुर लगाइदिनु, मलाई पनि लगाइदिनु।
आज फेरि तपाईँले कपाल काटेर आउनु, थोरै स्याम्पूले नि पुग्यो होला है।
मैले कपाल किन पुग्यो, मैले यो हजुर
तर यो भिडमा नि मनोज सर, तपाईँले कसलाई खोजिरहनु भएको छ?
मैले मातृभूमि माया गर्ने सम्पूर्ण धराने नै खोजिरहेको छु क्या मैले।
तर यहाँ देख्नुभयो के?
यहाँ
तपाईँलाई म एउटा प्रश्न गर्छु ल, धरान उपमहानगरपालिकामा कतिजना जनप्रतिनिधि?
होइन, म भनिदिन्छु, त्यही त मैले 20जना जम्मा 28जना हुनुहुन्छ, कार्यपालिका सदस्य 28-29जना हुनुहुन्छ।
होइन, अध्यक्षको हिसाब गर्दा 20 जना, मेयर र उपमेयर छ 28 जना हुनुहुन्छ है।
मैले त्यही त भन्छु, मैले
त्यही त यहाँ अहिले देखिएको 4 नम्बर वडा अध्यक्ष र मेयर मात्रै हो जनप्रतिनिधि, तपाईँ हामीले भोट दिएको मान्छे
र त्यही त मैले भने त हजुरलाई भन्न, धरानलाई माया गर्ने मान्छे खोजिरहेको छु यो भिडमा भनेपछि हामीले धरानलाई माया गर्ने जनप्रतिनिधि दुईवटा मात्रै पठायौँ क्या हो जस्तो लाग्यो, दुःख लाग्छ।
के
किनभने उहाँ मलाई कस्तो लाग्छ, यो विकास यो सकारात्मक कुराहरूलाई पूर्वाग्रही सोच राखेर हेर्नुहुन्न क्या। यो भनेको धरान, यो धरानमा भएको विकास भनेको त उहाँको घरमा पनि पुग्ने हो। जनप्रतिनिधिहरू सबै त धरानबाटै चुनिएर जानुभएकोहरू हो नि त, होइन? यो माटोमा उहाँको योगदान भएकै मान्छेहरू हो नि त। तर उहाँहरू किन यो सफल काम, एउटा राम्रो काम, यत्रो जनता उत्साहित भएको मान्छे भएको, यत्रो जनता लागेर यहाँनिर यत्रो ल्याएको, यत्रो आज सब खुसी भएको ठाउँमा चाहिँ किन आउनु भएन भनेर दुःख पनि लाग्छ क्या। त्यही त पूर्वाग्रही सोच राख्नुहुन्न, यो मेयरले गरेको होइन। धरानलाई माया गर्ने एउटा नेता, धरानलाई माया गर्ने एउटा मेयर जसले धरानको पानीको समस्यालाई निर्मूल पार्नुको लागि यो सानो खोला खोल्सी पँधेराबाट ल्याएको सक्सेस गरेको कामहरूमा सपोर्ट गर्नु आउनुपर्छ जस्तो लाग्छ।
है? अर्को कुरा के घरिघरि मलाई प्रश्न उठ्ने के है, यहाँ सोध्छु अरूलाई, आज म एउटा विषय उठाइरहेको छु, तपाईँले प्रश्नको उत्तर दिनुभयो कि हामीले साँच्चै दुईजनालाई मात्रै हामीले मत दिएका छौँ जनताको सेवा गर्ने भन्नुभयो नि,
त्यही त हजुर, त्यही त भयो, त्यही भयो।
त्यस्तै अनुभूत भइरहेछ। झापाबाट एक बस आउनु भएको छ सेलिब्रेसनको लागि, श्रमदान गर्नका लागि है, तर यही धरानका वडा सदस्य वडा अध्यक्षहरू खोइ त
डोनेसन पनि दिँदै हुन्छ हौ। त्यही त मैले
किन नआएका होलान् क्या उनीहरू? तपाईँको पर्सनल विचारमा भन्नुहोस् त मनोज सर,
उहाँहरूले कस्तो किन नआउनु भने अब हर्क साम्राङले गरेको हो, हाम्रो यो हर्क साम्राङले गरेको हाम्रो मेयरले, अब उहाँहरूकोमा गयौँ भने हामी हार्छौँ, उहाँले जित्नुहुन्छ भन्ने लागेको उहाँलाई। उहाँहरू एउटा नकारात्मक द्वन्द्वमा हुनुहुन्छ क्या। सकारात्मक द्वन्द्वमा थियो भने चाहिँ पोजिटिभ।
यो द्वन्द्वले धरानलाई कतातिर लाँदैछ,
धरान त एउटा आफ्नो विकास र गतिमा त चल्छ, तर उहाँहरूले यो द्वन्द्वले चाहिँ उहाँहरूलाई नै धरानेबाट नै असर हानि गर्दैछ।
उहाँहरूलाई हानि गर्दैछ।
धराने जनताले उहाँहरूलाई छुट्याउँदै हुनुहुन्छ।
अर्को कुरा मनोज सर, यो माथि देखिरहेको यो पाइप र अहिले पानी झरेको पाइप, म हिजो मात्रै तपाईँ र मैले कुरा गरिरहेको भन्दा हिजो मात्रै जङ्गलमा डढेलो लागिरहेको थियो, म पुगेँ, ओइल देखेँ, त्यो ओइलमा लगिएको बिजुलीको तार डढेर करेन्ट प्रवाह भइरहेको बाहिर तरिका, त्यहाँ त जनावर टाँसिने अवस्था थियो होइन। आखिरी दुलो पारेर जमिनबाट यो जत्रो नि पानी ननिस्किँदो रहेछ के एउटा ओइलबाट, तर आज त्यहाँ लाखौँ बिजुली खर्च भइरहेछ है।
बाट
र आज यो कोकाबाट यसरी दुईटा ओइलको पाइप बराबरको पानी आउँदा खुसी हुनुपर्ने होइन र,
आउँदा तर उहाँहरूले दीर्घकालीन होइन यो भन्नुहुन्छ क्या, अल्पकालीन।
अल्पकालीन भन्नुहुन्छ।
त्यही त, त्यो आफूले गरेको काम आफूले गरेको मात्रै राम्रो भन्ने सोच चाहिँ नराम्रो हो क्या यो।
अर्को कुरा वडा अध्यक्षको त कुरा छँदैछ, हाम्रो प्रदेश सांसदहरू त यहीँ हाम्रो धरानमै हुनुहुन्छ नि है, उहाँहरू पनि आउनुभयो।
आउनु उहाँ मैले
उहाँहरूले त यो विकास गर्दा यतिको चाहिँ उहाँले उहाँहरूको कोषबाट गरेको भए त यहाँ अर्कै हुन्थ्यो होला।
यस्तो हुँदो रहेछ, राजनीतिक नेता भइसकेपछि के खाले सोच आउँदो रहेछ भने मैले विचार गर्दा क्या, जस्तो हामी भिन्न भिन्न पार्टीबाट छौँ नि त होइन, एक्जाम्पलको लागि भिन्न भिन्न पार्टीबाट छौँ भने जस्तो तपाईँले गर्नुभयो नि, अब मैले तपाईँलाई बधाई दिनु गएँ, तपाईँलाई खुसी दिनु, तपाईँले राम्रो गर्नुभयो भनेर मैले भन्यो भने सबै श्रेय तपाईँलाई जान्छ, मतिरको जनता पनि तपाईँतिर जान्छ भन्ने चाहिँ उहाँहरू नकारात्मक सोचले हो क्या। नभए त सकारात्मक कुराहरू त आउनुहुन्थ्यो नि त।
के भन्नुहुन्छ उहाँहरूलाई?
गल्ती गर्दै हुनुहुन्छ भने
राजनीतिक दल जनप्रतिनिधिहरूले गल्ती गर्दा हुन्छ धरान
गल्ती गर्दै हुनुहुन्छ। हामी जनता त यति मात्रै सोध्छौँ नि त। हामी जनता त यो विकासमा, यो गरेको काममा हामी धरानबाट हेर्दाखेरि हामीले 28जना जनप्रतिनिधिहरू देख्छौँ नि त, जुन कार्यपालिका सदस्य हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि हामी धराने त के सोध्छौँ भने हामी त ब्याक भएर हेरेको हुन्छौँ नि त। भोलि हाम्रो मत दिने दिन आउँदाखेरि त यसले गर्दैन यसले गर्थ्यो भने झ्याम झ्याम हानिदिनु त पर्छ, त्यसले कसलाई असर गर्छ त?
है। आज मनोज सरले अत्यन्त घनीभूत कुरा गर्नुभयो। वास्तवमै धरान यस्तै भइरहेको छ दर्शक महानुभाव। मनोज सर म कहिलेकाहीँ यस्तो विषय उठाउँछौँ कि है, राजनीतिक दलहरू आफ्नै कारणले सकिँदैन।
सक्यो हो, आफ्नै कारणले हो नि। राम्रो काम उहाँहरूको राम्रो काममा त सबजना लागिरहेछ नि होइन। अब उहाँहरू भन्नुहुन्छ नयाँ नयाँ विचार भएको नयाँ मान्छे चाहिँ ठिकै होइन टाइपको व्यवहार गरिदिनु भएको जस्तो लाग्छ क्या अहिले। अनि त्यसो भएपछि अनि हामी त फाल्टो सोच राख्ने मान्छेलाई त झन् अटाउनु हुन्न रहेछ जस्तो लाग्छ नि त
हस्, धन्यवाद।
होइन। हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर त्यो कोकाको भिर पाखामा म्यानेज गर्ने हुने म्यानेजर दिनेश बान्तावा दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भैरवजी।
दाजु आज खुसी
हजुर खुसी, एक प्रकार खुसी छु, खुसी लागेको छ।
भनेपछि अब कोकाहा 2 अब कति दिनमा झर्दैछ ट्याङ्कीमा?
हजुर अब यहाँदेखि त फिनिसिङ टोली यहाँ आइसकेपछि अब केही दिन लाग्दैन, करिब 2-3 दिनमा खसिहाल्छ, 2-3 दिन पनि लाग्दैन।
तर यो पानी छोड्नुपर्ने पनि अवस्था रहेछ क्या, किनभने फोहोरहरू रहेछ नि त पाइपमा है,
हजुर हजुर हजुर, 3 दिन जस्तो पनि लाग्दैन, 2 दिन जस्तो मेन्टेन भइहाल्छ। तर गर्न पर्यो, गऱ्यो भने अब पानी आइसकेको अवस्था छ। तर हामीले पाइपको कुराहरूमा गरिरहँदाखेरि विभिन्न ठाउँबाट मलाई, जस्तै मेरो हङकङबाट र युकेबाट आउने पैसा करिब 8-9 लाख आउने थियो, त्यो पैसा चाहिँ रोकियो भन्ने कुराहरू छ। उहाँहरूले मलाई फोन गरिरहनु भएको थियो, पानी झरिसकेछ, अब हामी पाइपको लागि पैसा उठाएको थियौँ, त्यो हामीले ब्याक टु गर्दैछौँ भनेर मैले भन्नुभयो। र मैले उहाँहरूलाई के भन्न चाहेँ भने अब हाम्रो ऋण छ, अब त्यसमा पानी आइसकेको अवस्था तपाईँहरूले देखाइसकेपछि हामीले कसरी त्यो फर्स्ट पर्सनलाई माग्ने, हामी कसरी माग्ने भन्ने कुरा भएको छ।
ऋण छ।
अब त्यो तपाईँहरूको विचार पनि हो, ठिकै छ। अब मैले केही भन्न सक्दिनँ, हजुरहरूले दिनैपर्छ भन्नु पनि मैले सक्दिनँ, ठिकै छ। हामीले चल्दैछ, अब ऋण पनि करिब करिब कम्तीमा आइसकेको छ। र म आज एमटिभी मार्फत म के भन्न चाहन्छु भने हामीलाई यो कोका भाग 2 मा देश विदेशमा रहेर हामीलाई सहयोग गर्ने दाताहरू र यहाँ पाइप बोकेर पाइप किनेर हामीलाई यहाँसम्म पाइप ल्याउने श्रमदाताहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मैले धेरै कुरा म भनेर पनि तपाईँहरूलाई चाहिँ ऊ नलाग्ला, म भुइँ मान्छेले त्यस्तो ठुलो कुरा केही मैले जानेको पनि छुइनँ। तर तपाईँहरू भएन भने कुनै पनि तपाईँहरूले कुनै पनि हामी क्याम्पेन गर्छौँ, त्यो क्याम्पेनमा तपाईँहरूको साथ सपोर्ट सहयोग भएन भने हामी अधुरो अपुरै छौँ। त्यस कारणले गर्दाखेरि हामी को कसले कहाँ कहाँ कुन कुन ठाउँबाट आफ्नो आफ्नो तरिकाले सहयोग दिनुभयो, सहयोग गरिदिनु भयो, श्रमदाताज्यूहरूलाई हामीलाई तान्नुमा दैनिक साथ दिनुभयो। काम गर्दै गर्दा तपाईँहरूसँग कोही कोही बेला चाहिँ हाम्रो विभिन्न कुरो भयो होला, त्यसमा तपाईँहरूले अनर्थ नलिदिनु होला। र म कोका भाग 2 को प्रोजेक्टको अगुवाई गर्ने एक व्यक्ति थिएँ र मैले यहाँसम्म तपाईँहरूको साथ सपोर्ट पाएँ, खुसी लाग्छ। आज मैले गरेको काम मैले अभिव्यक्ति दिइरहने होइन, तपाईँहरू सारा नेपालभरिका श्रमदाता सहयोगीदाताहरूले मूल्याङ्कन गरिरहनु भएको छ र म धेरै कुरा बोल्न चाहिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। श्रमदाता र के अरे दाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले गर्दाखेरि हामी सफल भयौँ। आज यो चाहिँ खोलामा हामीले सेलिब्रेसन मनाइरहेका छौँ र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो गाह्रो अप्ठ्यारोमा हामीले गरेको कामहरूलाई विश्वमा देखाइदिनु भयो, त्यही कारणले गर्दाखेरि हामीले सहयोग पायौँ। त्यही सहयोग साथले गर्दाखेरि आज हाम्रो धरानमा पानी कोका भाग 2 झर्नको लागि सफल भएको छ। म अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण यो टिममा रहने पाइप तानेर साथ दिने हुने, आफ्नो आफ्नो ठाउँमा आफू आफूले हरेक हरेक आफ्नो आफ्नो तरिकाले साथ दिने सम्पूर्ण श्रमदाताज्यूहरूलाई र दाताज्यूहरूलाई तपाईँहरूको सदा हामीलाई अपुरो अधुरो छ, तपाईँहरू बेगर हाम्रो कुनै काम हुन सक्दैन। त्यस कारणले गर्दा हजुरहरूको साथ सपोर्ट सदा मिलिरहोस् भन्ने मेरो यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, आज गम्भीर प्रश्न मैले उठाएको थिएँ यहाँहरूमा। आज यो यति धेरै मान्छेहरूको उपस्थिति हेर्नुहोस् त, यो अहिले खानामा लागेको लाइन पनि हो। यो दाताहरूले खानाको आज स्पोन्सर गर्नुभएको रहेछ र मैले उहाँहरूको यो स्पोन्सर गर्ने व्यक्तिको नाम भनिनँ। र बिहान 8 बजीदेखि हुनुहुन्छ यहाँ र यतातिर पानी निरन्तर निरन्तर झरिरहेको छ, झरिरहेको छ, यस्तो तरिकाले झरिरहेको छ होइन, जुन चाहिँ तपाईँको यहाँ देखिरहनु भएको छ, यति ठुलो पानी झरिरहेको छ। यत्रो पानी चाहिँ जङ्गलमा भूमिगत पानी पनि निस्किँदैन कि है। र हाम्रो शङ्करमान गुरु पनि नुहाउनुलाई रेडी भइरहनु भएको छ। महानुभाव, योसँगै अब यो दृश्य देखाउँदै शङ्कर गुरु आराम हुनुहुन्छ?
एकदम सर हजुर, एकदमै आज एकदमै एकदमै खुसी छौँ हामी, किनभने परिश्रमको फल यसरी चाहिँ अब त्यसले हामीले यसरी सर्लक्कै कोकाको पवित्र जलले नुहाउन पाएको छौँ होइन सर?
कतिको एक्साइटेड?
एकदमै खुसी छौँ सर हामी।
Thank you. दर्शक महानुभाव, हाम्रो शङ्करमान गुरु अत्यन्त एक्साइटेड खुसी हुनुहुन्छ। र यससँगै आज मैले उठाएको विषय भनेको के हो भने यो आखिरी यो अहिले यहाँ झरिरहेको छ नि पाइप दर्शक महानुभाव, उसलाई पनि नुहाइदिएको होइन? नुहाइदिनु न, नुहाइदिनु न।
नुहाइदिएको थिएँ मैले, रिसाउँदै समाउँदै।
लीला, लीला आज र योसँगै यसरी नुहाइरहनु भएको छ। दर्शक महानुभाव, यो यत्रो पानी चाहिँ एउटा वेलबाट चाहिँ तपाईँको निकाल्नका लागि कति विद्युत खर्च हुन्छ, तर उहाँहरू निःशुल्क रूपमा कुनै बिना आउँदो रहेछ। योसँगै सम्पूर्ण दर्शकहरूमा म अत्यन्त आभार प्रकट गर्न चाहन्छु श्रमदाताहरूमा, र जुन चाहिँ जनप्रतिनिधि नआएकोमा अत्यन्त दुखी छु म पनि यो कुरामा। जोसुकै दल समूह जे भए पनि चाहिँ आइदिनु भयो कति रमाइलो हुन्थ्यो र कति राम्रो हुने थियो, अथवा माननीयज्यूहरूले पनि त्यो कुरा बुझ्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। यिनी विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।